के कुनै राजनीतिक प्रणाली गलत हुन सक्छ? हुन सक्छ। जस्तै नेपाली जनताले भोगेको 104 वर्षे जहानिया राणा शासन, 30 वर्षे निरङ्कुश पञ्चायती व्यवस्था तथा 2059 सालबाट सुरु भएको तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन।
अब गठन हुने मन्त्री परिषद हाम्रो अध्यक्षतामा हुनेछ।
जनबलकै आधारमा यस्ता राजनीतिक प्रणाली विरुद्ध सङ्घर्ष भयो र फालिए पनि।
आगामी 3 वर्षभित्र।
तर के राजनीतिक प्रणालीकै उच्चतम व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र गलत हुन सक्छ? कदापि हुन सक्दैन।
गणतन्त्रको नदी, एउटा चाहिने डेमोक्रेटिक फोर्सेसहरूको नदी बगिरहेछ।
लोकतान्त्रिक प्रणाली गलत हुँदैन हो, यसलाई सञ्चालन गर्ने राजनीतिक दलको नीति र नेतृत्वको शासनशैली गलत हुन सक्छ। लोकतन्त्रमा आवधिक निर्वाचन प्रणाली अपनाइएको त्यसैका लागि हो। दल र नेतृत्वका गलत नीति र कार्यशैलीलाई दण्डित गर्दै जनताले चुनावबाटै अर्को दललाई निर्वाचित गराउँछन्, विकल्प खोज्छन्। 2062-63को जनआन्दोलन, त्यसैको जगमा खडा भएको संविधान सभा र त्यो संविधान सभा मार्फत जनताले निर्वाचित गरेका जनप्रतिनिधिले निर्माण गरेको 2072 सालको संविधान अनुसार देश अहिले अगाडि बढिरहेको छ। अहिले उठिरहेका प्रश्न प्रणालीप्रति हो कि भन्ने लाग्न सक्छ, तर प्रश्न उठ्नुको मूल कारण संविधान निर्माणको 10 वर्ष पुग्नै लाग्दा देश हाँकिरहेका दल र नेतृत्वले जनतालाई चित्त बुझ्दो शासन र समृद्धि किन दिन सकेनन् भन्नेमा हो। यसको अर्थ 2072को संविधानपछि देशमा केही पनि भएको छैन भन्ने चाहिँ होइन। सानै अंशमा सही कहीँ कतै केही राम्रो भएको छ भने त्यो यही प्रणाली र नेतृत्वले नै गरेको हो। हो, राम्रो र नराम्रोको तुलोमा जोख्ने हो भने चाहिँ नराम्रोको पल्ला भारी छ। यसलाई सुधार्ने र गलत गर्नेलाई दण्ड दिने विधि भने लोकतन्त्र आफैले तय गरेको आवधिक निर्वाचन नै हो। यसकारण लोकतन्त्रमा निरङ्कुश तन्त्रमा जस्तो व्यवस्था वा प्रणाली नै परिवर्तन गरिरहनु पर्दैन। निर्वाचन मार्फत शासन सञ्चालन गर्ने दल र नेतृत्व मात्र परिवर्तन गरे पुग्छ। अहिलेका मुख्य दलहरूले पनि के बुझ्नुपर्छ भने उनीहरूको शासन गर्ने शैलीप्रति जनता पटक्कै खुसी छैनन्। सङ्घीयता कार्यान्वयन गर्ने गरी कानुन नदिने, सुशासन नदिने, शिक्षा स्वास्थ्य रोजगार नपाएर भौतारिने अवस्था बनाएपछि जनताका दैनन्दिनका आवश्यकता पूरा गर्न असफल नेतृत्वमाथि नागरिकका प्रश्नै प्रश्न छन्। अहिले चोक चोकमा हुने राजनीतिक दल र नेतृत्वप्रतिको नकारात्मक टिप्पणी दलहरूको शासन गर्ने शैलीकै परिणाम हो। अझ भन्ने हो भने नेतातन्त्रको परिणाम हो। त्यसैले पनि जनतामा रहेको निराशा चिर्न र सकारात्मक सन्देश दिन दलहरूले गल्ती सच्याउनै पर्छ। जनतासँग गरेका बाचा अनुसार काम, कानुनी शासनको प्रत्याभूति, संरचनाहरूको लोकतान्त्रिकरण गर्नै पर्छ। तर यसको अर्थ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै गलत भयो भन्दै अब फेरि प्रतिगमनतर्फ फर्कने कदम कदापि स्वीकार्य हुँदैन। लोकतन्त्रको सुन्दर पक्ष भनेकै आलोचना गर्न पाउने, प्रश्न गर्न पाउने स्वतन्त्रता हो। तर यही स्वतन्त्रता दुरुपयोग गर्दै कतिपय दल र व्यक्तिले वर्तमान प्रणाली विरुद्ध नै आवाज उठाएको सुनिन्छ। सरकारको आलोचना वा पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थन जसले जे जे गरे पनि जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोजेकै छैनन्। न त विधिको शासन विरुद्ध व्यक्तिको शासनको वकालत गर्नु जनहितमा छ। नेपाली जनताले चाहेको जनउत्तरदायी सरकार, सुशासन र विकास मात्र हो। जनताको असन्तुष्टिलाई गलत व्याख्या गरेर कसैले व्यवस्था विरुद्ध नै चलखेल गर्छ वा पश्चगमनको बाटो समाउन खोज्छ भने स्वतन्त्रता प्रेमी सार्वभौम नेपालीले नै त्यसलाई खारेज गरिदिनेछन्।